मेलम्चीका स्थानीयले रोकेको मेलम्चीको पानी एक हप्तापछि यसरी खुल्यो।
खोलिदिनु ल, भोलि बिहान खोल्ने भए म पनि त्यो म पुगेको छैन अहिलेसम्म, म मेलम्ची पुगेको छु। त्यहाँ गएर मेलम्ची गएर बाटो पनि हेरौँ, मलाई पनि आइडिया हुन्छ। बिहान 6 बजी जाउँ।
कार्तिक दोस्रो साता स्थानीयहरूले काठमाडौँको फोहोर रोके लगत्तै त्यस्तै गरेर मेलम्ची खानेपानी आयोजनाको पानी पनि त्यहाँका स्थानीयहरूले एक हप्तादेखि रोकिरहेका थिए। जेनजी आन्दोलन र त्यसपछि गठन भएको सुशीला कार्की सरकारलाई राजनीतिक पार्टीहरूले असहयोग गर्नको लागि स्थानीयहरूलाई उक्साएर यस्तो गर्न लगाएको भन्ने आरोप लाग्दै गर्दा मन्त्री कुलमान घिसिङले यी दुवै समस्याको मध्यस्थता गरेर समाधान निकालेका छन्। यसअघि तत्कालीन खानेपानी मन्त्रीसँग 2081 सालको असोज 21 गते मेलम्ची खानेपानी बाढी पीडित संघर्ष समिति, हेलम्बु गाउँपालिका र गाउँपालिकाका क्रियाशील राजनीतिक दलका प्रतिनिधिहरूबीच सहमति भएको थियो। सो सम्झौता अनुरूप काम नभएको भन्दै गत कार्तिक 20 गतेदेखि मेलम्ची खानेपानी आयोजनाको मुहान अम्बास्थानमा पुगेर पानी रोकेर आन्दोलन सुरु गरेका थिए। स्थानीयहरूले डोजर नै लगेर पानी सप्लाई गर्ने पाइप बाहिर निकालेर फालेका थिए। त्यसअघि कार्तिक दोस्रो हप्तामा फोहोर फाल्ने बारेको सम्झौता पालना नभएको भन्ने आरोप लगाउँदै फोहोर रोकेकै शैलीमा मेलम्चीको पानी पनि रोकिएको थियो।
मेलम्चीको पानी मेलम्ची खोलामा।
यस विषयमा कार्तिक 25 गते राति आन्दोलनरत पक्ष र सरकारबीच भएको वार्ता सफल भएको थियो। त्यसभन्दा अघिल्लो दिन मन्त्री कुलमान घिसिङले हेलम्बु गाउँपालिकालाई मेलम्ची खानेपानी आयोजनाको मुहान क्षेत्रमा भइरहेको अवरोध हटाउन आवश्यक पहल गरिदिन आग्रह पनि गरेका थिए। सोमबार मन्त्री घिसिङले हेलम्बु गाउँपालिकाका अध्यक्ष निमा ग्याल्जेन शेर्पालाई भेटेर समस्या समाधानको लागि आवश्यक पहल र सहयोग गरिदिन आग्रह गरेका हुन्। त्यसअघि प्रधानमन्त्री सुशीला कार्कीले मेलम्ची खानेपानीमा देखिएको समस्या समाधान गर्न कुलमान घिसिङलाई निर्देशन दिएकी थिइन्। खासमा अहिले खानेपानी मन्त्रालयमा कुनै मन्त्री नियुक्त नभएको हुनाले सो मन्त्रालयको जिम्मेवारी पनि प्रधानमन्त्री सुशीला कार्कीले नै सम्हालिरहेकी छिन्। त्यसैले त्यसको लागि उनले घिसिङसँग सहयोग मागेको बताइएको छ। मन्त्री घिसिङले विगतमा गरिएका सहमति र हाल राखिएका माग वार्ता र छलफलबाट समाधान गर्न सरकार तयार रहेको उल्लेख गर्दै मेलम्चीबाट पानी आउन बन्द हुँदा काठमाडौँ उपत्यकामा खानेपानीको समस्या देखिन थालिसकेको हुनाले यस विषयमा गम्भीर बनिदिन आग्रह पनि गरेका थिए। भेटमा हेलम्बु गाउँपालिकाका अध्यक्ष शेर्पाले विगतमा गरिएका सम्झौता सरकारले कार्यान्वयन गर्नुपर्ने बताउँदै आयोजनाले लिएको जग्गा तथा घर भाडा, विगतको निर्माण व्यवसायीले सीएमसीका सामान आपूर्तिकर्ताले पाउनुपर्ने रकम भुक्तानी गर्नुपर्ने, मेलम्ची बजारदेखि मेलम्ची घ्याङसम्मको सडक निर्माण गरिनुपर्ने, मेलम्ची नदीबाट पथान्तरणपछि सुन्दरी जलमा प्राप्त हुने पानीको परिणामका आधारमा काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले बिक्री गरे बापतको 25% हेलम्बु गाउँपालिकाको विकासको लागि उपलब्ध गराउनु पर्ने आदि आफ्नो मागहरू भएको बताएका थिए।
एउटा अन्डरस्ट्यान्डिङ गर्नुपर्छ चाहिँ सानो एउटा उहाँहरूले ड्राफ्ट गर्नुहुन्छ आफ्नो मन्त्रालय अन्तर्गतको एउटा अन्डरस्ट्यान्डिङ गर्नुहोस्, कहाँ कहाँ सर्जी गर्ने, कसले गर्ने, सडकले गर्ने कुरा एउटा सडकले अन्डरस्ट्यान्डिङ गर्नुपर्छ, सडकले गर्नुहोस्, यति गरेर खोलिदिनु।
त्यसै अनुरूप मन्त्री कुलमान घिसिङको संयोजनमा बसेको बैठकमा खानेपानी मन्त्रालय, मेलम्ची खानेपानी विकास समिति, सडक विभागका प्रतिनिधिहरू र स्थानीय पीडितहरू सहभागी भएको बताइएको छ। वार्ता सफल भएपछि मेलम्ची खानेपानी आयोजनामा देखिएको समस्या तत्कालको लागि समाधान भएको छ। यही सहमति अनुसार आयोजना प्रभावित क्षेत्रमा रहेका स्थानीय तह, स्थानीय सामाजिक उत्थान कार्यक्रम समितिहरू, बाढी पीडित संघर्ष समिति, स्थानीय भेन्डर तथा भाडावाल जस्ता विभिन्नको माग सम्बोधन गरिने बताएको छ। आयोजनाबाट वितरण हुने खानेपानीको परिपूरण निर्धारणका सम्बन्धमा त्यसअघि गठन भएका समितिका प्रतिवेदन समेतका आधारमा राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग र कानून न्याय तथा संसदीय मामिला मन्त्रालयसँग समन्वय गरी 45 दिनभित्र मन्त्री परिषदमा पेश गरिने पनि सहमति भएको बताइएको छ। सरकार र समितिबीच भएका 10 बुँदे सहमतिका विस्तृत विवरण यस प्रकार छन्। नम्बर 1, मेलम्ची अम्बाथान मेलम्ची ध्याङसम्म कालोपत्र गर्ने, 25 करोडको तत्काल टेन्डर, 1 अर्ब बजेट तत्काल सुनिश्चित गर्ने। नम्बर 2, लामो समयदेखि अन्यलमा रहेको लेबी खानेपानीको परिपूरण 45 दिनभित्र मन्त्री परिषदमा पेश गरी तत्काल टुङ्ग्याउने।
नम्बर 3, बाढी पीडितहरूको अवस्था, घर जग्गा यकिन गर्न संरचना क्षति, स्कुल क्याम्पस, कुलो पुल लगायतका के कति क्षति भयो तत्काल अध्ययन गरी क्षतिपूर्ति तथा राहत अघि बढाउन प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा तत्काल बाढी पीडित सहित प्राविधिक टोली बनाई 3 महिनाभित्र काम सक्ने। नम्बर 4, गोल्फु भन्ज्याङ, चित्रे, ग्याल्थुम, अडिट, चनौटे, रातोपुल, पाल्चोक, देवीथान, बाँसखर्क, याङ्ग्री सडक निर्माण अगाडि बढाउने। 5, पहिलो पटक मेलम्ची प्रभावित क्षेत्र बाढी पीडित र मृतकका परिवारलाई केयुकेएल र मेलम्ची विकास समितिमा रोजगारीको प्राथमिकता र सुनिश्चित गर्ने सहमति। 6, मेलम्ची हेलम्बु एकीकृत विकास करिडोर कार्यक्रम अगाडि बढाउने। नम्बर 7, मेलम्ची थाङपाल ढाप कोट भोताङ याङ्ग्री र फट्टे केराउनी बाँसखर्क याङ्ग्री सडक बहुवर्षीय ठेक्का गर्ने। 8, मेलम्ची याङ्ग्री लार्केमा EIA को स्कोपिङ गर्न नयाँ परामर्शदातालाई निर्देशन दिने। 9, हेलम्बुको 7वटै वडामा आगामी वर्ष कालोपत्रको लागि बजेट विनियोजन गर्ने। 10, आमा याङ्ग्री सिँढी निर्माण गर्ने भन्ने सम्झौता भएको छ। यी सबै कामको निरन्तर अनुगमन, समन्वय, निर्माण कार्यान्वयनको लागि प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयको पूर्वाधार महाशाखा हेर्ने सचिवको अध्यक्षतामा सरकारवाला मन्त्रालयका सहसचिव पदेन सदस्य रहने, बाढी पीडित पक्षका 3 जना अनिवार्य रहने गरी उच्चस्तरीय समिति गठन गर्ने लगायतका सहमतिहरू भएको बताइएको छ। त्यसअघि काठमाडौँको फोहोर लैजान स्थानीयहरूले अवरोध गरेपछि कुलमान घिसिङ ल्यान्डफिल साइट बञ्चरे डाँडा पुगेर अनुगमन गरेका थिए। कार्तिक महिनाको दोस्रो सातादेखि फोहोर मैला फाल्न अवरोध गर्दा एक हप्तासम्म काठमाडौँको फोहोर उठाउन सकिएको थिएन। काठमाडौँ महानगरपालिका र अन्य स्थानीय तहबाट दैनिक 1200 टनभन्दा बढी फोहोर उत्पादन हुने गरेकोमा फाल्न नपाउँदा समस्या भएको थियो। मन्त्री घिसिङले फोहोर व्यवस्थापनमा उत्पन्न समस्या समाधानको लागि स्थानीयसँग छलफल गरेर सो विषय पनि यसअघि टुङ्ग्याएका थिए। यसअघि 2079 सालमा मेयर बालेन शाह काठमाडौँ महानगरपालिकाको मेयरमा विजयी भए लगत्तै राजनीतिक पार्टीका नेताहरूले काठमाडौँको फोहोर विसर्जन गर्ने कार्यलाई रोकेर उनी विरुद्ध दबाब दिएका थिए। त्यसबेलामा त्यहाँका स्थानीय र काठमाडौँ महानगरपालिका बीच 18 बुँदे सहमति भएको थियो। त्यसपछि फोहोर फाल्न निरन्तर भएको थियो। अहिले सो 18 बुँदे सहमति पूरा नभएको भन्दै गत कार्तिक 12 गते बुधबारदेखि बञ्चरे डाँडामा फोहोर विसर्जन कार्यमा अवरोध गरेका छन्। यस पश्चात शहरी विकास मन्त्रालयले यही कार्तिक 14 गते प्रभावित क्षेत्रका पालिकाका जनप्रतिनिधिहरू सहित सरकारवालाहरूको छलफल आयोजना गरेको थियो। यसअघि पार्टीहरूको सरकार हुँदा चुप रहेका स्थानीयवासीहरू नयाँ सरकार गठन भए लगत्तै किन सम्झौता कार्यान्वयन नभएको भन्दै आन्दोलन गर्न थालेका होलान् त? के उनीहरूले सरकारलाई असहयोग गर्नको लागि मात्रै यस्तो तिकडाम गरेका होलान् त? तपाईँलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।